भोटेकोशी बाढीमा 438 जनाको शव फेला, 977 जना अझै सम्पर्कविहीन। प्रहरी चौकी बेत्रावतीको असाईको शव चितवनमा भेटियो। प्रधानमन्त्री सहित सबै मन्त्रीले एक महिनाको तलब कोषमा जम्मा गर्ने। दर्शकवृन्द नमस्कार, म हुँ लक्ष्मण बजगाई। आज बाढी पहिरो सम्बन्धी मुख्य मुख्य खबरहरू तपाईहरू समक्ष लिएर आएको छु, प्रस्तुत गर्न चाहन्छु। आउनुस् समाचार तर्फ लागौं। रसुवा भोटेकोशीमा आएको बाढीपछि खोज, उद्धार तथा राहत कार्यलाई तीव्रता दिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार बाढीका कारण 438 जनाको शव फेला परेको छ भने 977 जना अझै सम्पर्कविहीन छन्। प्राधिकरणका अनुसार फेला परेका शवमध्ये रसुवामा 12, नुवाकोटमा 37, धादिङमा 33, गोर्खामा 46, नवलपरासी पूर्वमा 134, नवलपरासी पश्चिममा 27, तनहुमा 28 र चितवनमा 121 जना रहेका छन्। सम्पर्कविहीन मध्ये रसुवाका 161, मकवानपुरका 66, नुवाकोटका 1, अध्यागमन कार्यालयका 4, भन्सार कार्यालयका 15, नेपाल प्रहरीका 25, नेपाली सेनाका 45 तथा सशस्त्र प्रहरीका 13 जना रहेका छन्। त्यस्तै सम्पर्कविहीन विदेशी नागरिकको संख्या 517 जना रहेको प्राधिकरणले जनाएको छ। विदेशमा बस्ने नेपाली नागरिक मध्ये 127 जना पनि सम्पर्कविहीन रहेको विवरणमा उल्लेख छ। बाढीबाट 73 जना घाइते भएका छन्। घाइते मध्ये रसुवाका 43, धादिङका 3 र नुवाकोटका 27 जना छन्। बाढी तथा विपद घटनापछि हालसम्म 3642 जनाको उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये 25 जना विदेशी नागरिक रहेका छन्। नेपाली सेनाका 7वटा र निजी क्षेत्रका गरी 78वटा हेलिकप्टर उडान मार्फत समेत उद्धार तथा राहत कार्य गरिएको प्राधिकरणले जनाएको छ। खोज तथा उद्धारमा नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी सहित 14,528 सुरक्षाकर्मी परिचालन गरिएको छ। यसैगरी सरकारले प्रभावित जिल्लामा नगद राहत समेत उपलब्ध गराएको छ। रसुवामा 1 करोड रुपैयाँ, नुवाकोटमा 1 करोड रुपैयाँ र धादिङमा 50 लाख रुपैयाँ पठाइएको विवरणमा उल्लेख छ। त्यसैगरी प्रभावित क्षेत्रमा 10 ट्रक राहत सामग्री पठाइएको छ। हेलिकप्टर मार्फत खाद्य तथा गैर खाद्य सामग्री पठाइनुका साथै थप 20 ट्रक खाद्य तथा गैर खाद्य सामग्री पठाउने तयारी भइरहेको प्राधिकरणले जनाएको छ। भोटेकोशी बाढी प्रभावित क्षेत्रमा सञ्चार सेवा सञ्चालनका लागि सञ्चार सेट समेत पठाइएको छ। इन्धनतर्फ नुवाकोटमा डिजल 41,000 लिटर र पेट्रोल 24,000 लिटर मौजूदा रहेको तथा थप इन्धन आवश्यक परे पठाउने तयारी गरिएको प्राधिकरणको विवरणमा उल्लेख छ। यो विवरण राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 12 भदौ शुक्रबार दिउँसो 3 बजेसम्म सार्वजनिक गरेको अपडेटमा आधारित छ। त्यसैगरी भोटेकोशी बाढीमा परेर बेपत्ता भएका रसुवा स्थित प्रहरी चौकी बेत्रावतीका असाई रामकाजी पौडेलको शव फेला परेको छ। चितवनमा फेला परेको शव असाई पौडेलका आफन्तले शनाखत गरेर बुझेको प्रहरीले बताएको छ। 10 भदौमा बाढी आएपछि उनी बेपत्ता भएका थिए। सँगैका केही प्रहरीले भने भागेर ज्यान जोगाएका थिए। यही चौकीमा कार्यरत रहेर असाई पौडेलसँग बाढीको माइकिङ गर्दै हिँडेका प्रहरी सहायक हवलदार सन्तोष रिजालले भागेर ज्यान जोगाएका थिए। त्यसैगरी रसुवा बाढीबाट प्रभावितहरूको सहयोगका लागि प्रधानमन्त्री सहित मन्त्री परिषदका सबै सांसदहरूले आफ्नो एक महिनाको पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने भएका छन्। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो महत्त्वपूर्ण निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिए। बैठकले नेपाल चीन सीमा क्षेत्र रसुवागढी भोटेकोशी नदी तथा तल्लो तटीय क्षेत्रमा आएको विनाशकारी बाढीबाट प्रभावित व्यक्ति र व्यावसायिक संस्थाहरूका लागि विशेष सहुलियत तथा पुनः स्थापना प्याकेज र बिजनेस रिकभरी प्याकेज तयार गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। यसका साथै भारत सरकारसँग सरकार G2G खरिद माध्यमबाट 25,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय पनि बैठकले गरेको छ। दर्शकवृन्द, तपाईहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा आएको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।